हेलो फ्रेन्ड्स, आज चाहिँ एसी सर्किटको हामी एकदम हायर एबिलिटी कन्सेप्चुअल भन्दा नि हुन्छ कि तिमीहरूले अलिक कन्सेप्ट लगाएर गर्ने क्वेसन हो यो एसी सर्किटको, होइन। र फाइन्ड the ammeter reading, एउटा सर्किट दिएको छ र एमिटर रिडिङ पत्ता लगाऊ भनेको छ, होइन। अब हेर, यहाँ तिमीहरूले क्यापासिटर देख्न सक्छौ अनि रेजिस्टर अनि क्यापासिटर यस्तो एकदम कम्प्लेक्स देखिन्ला होला, होइन, तर यो एकदम इजी हो। एमिटर रिडिङ भनेको चाहिँ एमिटरले चाहिँ रिडिङ भनेकै त्यो करेन्ट हो नि त, यति बुझ्नु पर्यो। अब हेर, यो हाम्रो सोर्स चाहिँ के छ यो चाहिँ बुझ्नु पर्यो। सोर्स चाहिँ डिसी छ। अब तिमीहरूको डिसी देख्ने बित्तिकै के सोच्नु पर्यो कि हाम्रो एक्सी भनेको त 1 बाई सी ओमेगा हो र 1 by C dot 2 pi F, र डिसीको जहिले पनि के हुन्छ, फ्रिक्वेन्सी जेरो हुन्छ। फ्रिक्वेन्सी जेरो भयो भने के हुन्छ, एक्सीको भ्याल्यु चाहिँ हाम्रो इन्फिनिट हुन्छ। यसरी बुझ्नु पर्यो। एफ जेरो भयो भने एक्सीको भ्याल्यु इन्फिनिट हुन्छ, मतलब क्यापासिटरले चाहिँ के गर्न नदिने रहेछ, हाम्रो डिसी करेन्टलाई चाहिँ पास गर्न नदिने रहेछ। त्यही भएर चाहिँ हाम्रो के हुने रहेछ, अब यहाँ करेन्टै पास गरेन कि यो सुरुको फर्स्टमा चाहिँ करेन्टै पास गरेन, क्यापासिटर मात्र छ। अब सेकेन्डमा करेन्ट पास गर्यो, थर्डमा के भयो, रेजिस्टर त छ, करेन्ट पास गर्न दियो, तर अगाडिपट्टि के छ, क्यापासिटर छ, मतलब यतापट्टि पास गर्न दिएन, यतापट्टि पास भएन, होइन। अब यतापट्टि दुईवटा क्यापासिटर छन् भनेपछि यता नि पास गर्न दिएन, भनेपछि के भयो, हाम्रो जस्ट एउटा सर्किटदेखि चाहिँ 1 ओमदेखि चाहिँ के गयो, करेन्ट पास गर्यो। भनेपछि अब simple V is equal to IR हो। तिमीहरूले यो मानौँ 2-3 मार्क्समा आयो भने यस्तो क्वेसन चाहिँ तिमीहरूले एक्सप्लानेसन चाहिँ दिनुपर्छ है, यत्तिकै सिधै गरिदिएर मात्र हुँदैन, एक्सप्लानेसन किन कस्तो भयो भनेर यो चाहिँ लेख्नु पर्यो। र V is equal to IR हो, र भोल्टेज चाहिँ कति छ, 10 छ, र हामीलाई एमिटरले त करेन्ट रिडिङ देखाउने हो, त्यही भएर आई र 1 होइन, त्यही भएर I is equal to 10 ampere चाहिँ करेन्ट चाहिँ के देखाउँछ, यो एमिटरले रिडिङ देखाउँछ। यदि दुईवटा यता नि रेजिस्टर छ, अझै यता माथि नि रेजिस्टर छ भने दुवैदेखि करेन्ट पास गर्थ्यो र तिमीहरूले इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालेर करेन्ट निकाल्नु पर्थ्यो है। यसरी चाहिँ बुझ्नु पर्यो।